Hey guys, good afternoon. Welcome to my new vlog. I hope you guys are doing absolutely great. Guys, अहिले म सिनाजाकीमा छु होइन। अनि मेरो साथमा हाम्रो सुजन भाइ अनि हाम्रो कृष्ण ब्रो अनि हाम्रो सञ्जय भाइ, हामी तिनजना दाजुभाइ, चारजना दाजुभाइ छौँ होइन। अनि हामी आज खास जापानिज लोयरलाई भेट जाने काम थियो। अनि त्यो त्यता जाने बेलामा चाहिँ के भयो भन्दा हाम्रो सुजन भाइको गाडी चाहिँ यस के त्यो साकिँदैछ होइन, यता इन्सुरेन्समा दिएको रहेछ होइन।
साकेन हुँदैछ।
अनि त्यही भएर हामीले चाहिँ अब हामीसँग टाइम छैन, टाइम नभएको कारणले गर्दा जापानको rental कार, times rental कार चाहिँ रेन्टमा लिएर जानेछौँ। र जापानमा चाहिँ कार चाहिँ कसरी रेन्टमा लिने भन्ने कुरा चाहिँ म आजको भिडियोमा तपाईँलाई देखाउँछु है त गाइज, स्टे ट्युन।
गएर चाहिँ कसरी गर्ने भनेर हामीले गाडी खोज्दैछौँ, कहाँनिर चाहिँ हामीलाई नजिक टाढा है, यसबाट सबै कुरा देखाउँछ। हामी अहिले भएको लोकेसन यहाँ। अब यहाँबाट चाहिँ गाडी चाहिँ कति, ए हो नजिकै रहेछ त यहाँनिर त। ल
गाडी लिनको लागि चाहिँ गाइज एउटा मेम्बरसिप कार्ड चाहिन्छ होइन, अनि अर्को चाहिँ एप्लिकेसन चाहिन्छ के गाइज।
ल एउटा दुईवटा ए तिन चारवटा गाडी खाली रहेछ होइन। हाम्रो गाडी रोज्नु पनि पाइन्छ यहाँ, कुन चाहिँ हाइब्रिड त रोजौँ होइन, एउटा यो रोजौँ है। कस्तो छ दाजु यो? यो ठिक छ, एभाइलेबल रहेछ है।
एयरसेक्टर हाइब्रिड हो,
यसलाई यसो गर्नेछौँ है। सजिलो छ उपाय, केही गर्नु पर्ने छैन धेरै। टाइम यहाँ लेखेको छ 2025 1 महिना 16 तारिक 6 बजेर 30 मिनटबाट, तर 30बाट नभएर हामीले 45 मिनटबाट राख्नुहुन्छ, किनकि 15 मिनट अगाडि हामीले गाडी युज गर्न पाइन्छ। त्यसले गर्दा 45 राखे पनि 15 मिनट हामीलाई फाइदा हुन जान्छ। र कति बजेसम्म भन्नको लागि चाहिँ हामीले कति बजीसम्म राख्ने है?
राखौँ न त्यहाँ यस नजिकै छ के अरे, एक घन्टाको लागि राखौँ।
एक घन्टाको लागि भने 4:30देखि 5:30 बजीसम्म, सरी 45देखि ए 5 बजेर 30सम्म गर्दा नै हुन्छ होला होइन? हुन्छ, ओके ल 5:30सम्म हामी राख्नु गएको छौँ। त्यसपछि यहाँ रोज्नले ओके गर्न आउँछ। त्यसपछि
इन्सुरेन्स पनि हाल
सबै छ, के थिचौँ भन्नुहोस्?
त लास्ट सुरु।
ओके ठिक छ सबै कुरा। अब इन्सुरेन्सहरू सबै हाम्रो चाहिँ 660 रुपियाँ पैसा पर्न जान्छ। No fuel no charge, total लाग्ने भनेको हाम्रो यति मात्रै। अब यसमा हाम्रो पिनकोड हाल्नु पर्ने गएको छ। हाम्रो कार बुकिङ भइसक्यो, हेर्न सक्नुहुन्छ है। मेल आइसकेको छ हामीलाई। अब हामी लोकेसनतर्फ जानेछौँ, ल जाउँ।
कार बुक भइसकेपछि चाहिँ नि आफ्नो जिमेलमा चाहिँ यसको लोकेसन आउँछ, त्यो जिमेलको लोकेसन हेर्दै हामी गाडीतिर जाँदैछौँ गाइज।
ल गाइज हामी चाहिँ लोकेसनमा आइसकेका छौँ है। हाम्रो गाडीको नम्बर हेरेर चाहिँ 503 7128, हामीले यो गाडी चाहिँ बुक गरेका रहेछौँ है। अब गाडी फोनमा हेर्दा पनि एक्चुअलीमा यहाँ चाहिँ थाहा भयो है, टोयोटाको रहेछ होइन।
यारिस हो।
त्यसपछि अब हाम्रो यो चाहिँ चलाउन भयो कि भएन भने चाहिँ 15 मिनट अगाडि चाहिँ यसको पछाडिपट्टि हामी पछाडिपट्टि जानेछौँ। पछाडिपट्टि यसको एक्सिस चाहिँ चाबी खोल्ने ठाउँ रहेको हुन्छ।
र गाइज अहिले हामी हाम्रो गाडीमा आइसकेका छौँ होइन। गाडी चाहिँ टोयोटाको यारिस हो होइन। अनि हामीले अब गाडी छुन्नलाई यो मेम्बरसिप कार्ड हुन्छ होइन। यो मेम्बरसिप कार्ड मैले 2 वर्ष अगाडि बनाएको थिएँ, यस्तो कार्ड चाहिन्छ। यो कार्ड बनाउनको लागि फेरि लाइसेन्स चाहिन्छ गाइज। यो कार्डलाई यहाँ टच लेखेको छ नि, यो टचमा चाहिँ छोयो भने गाडी खुल्छ होइन। गाडीको फ्याट्ट पनि गराइसकेको छ। अब हामी चाहिँ गाडीतिर लाग्छौँ गाइज।
गाइस हाम्रो गाडीमा सबैजना बसिसकेका छौँ है। हाम्रो चाहिँ विमान दाजुले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। अब हामी गाडीभित्र आइसकेका छौँ। अब यहाँको फङ्सनहरूको बारेमा तपाईँलाई चाहिँ हाम्रो थोरै जानकारी दिनुहुन्छ हाम्रो दाजुले।
गाइज सुरुमा म गाडीभित्र छिरिसकेको छु होइन। अनि सुरुमा गाडीभित्र पसिसकेपछि मैले चाहिँ के अरे यहाँको खागी भन्छ चाबी चेक गर्छु। चाबी चाहिँ यो ठाउँमा हुन्छ गाइज, जहिले पनि यो ठाउँमा हुन्छ होइन। चाबी निकालिसकेपछि यसलाई मैले बन्द गरिदिइसकेँ होइन। गाइज मैले सिट बेल्ट लगाइसकेको छु होइन। जापानमा अथवा अरू देशमा जहाँ पनि सुरुमा सिट बेल्ट लगाउने होइन, त्यसपछि आफ्नो सिटहरू मिलाउने, अनि खुट्टा चाहिँ जहिले पनि ब्रेकमै हुनुपर्छ है। अनि त्यसपछि यसको चाहिँ स्टार्ट बटन चाहिँ यहाँ छ गाइज। गाडी यसरी स्टार्ट भयो। अनि म्यापहरू चाहियो भने यो म्याप चाहिँ यसमा हुन्छ गाइज, म्यापहरू यहाँ हुन्छ। अनि स्पिड कति छ यहाँ देख्न सकिन्छ, फ्युलहरू कति छ भने पनि यहाँ देख्न सकिन्छ होइन। गाइज अहिले मैले चाहिँ लुकिङ ग्लासहरू मिलाउँदैछु। लुकिङ ग्लासहरू चाहिँ 1 2 3, यो तिनवटा लुकिङ ग्लास मिलाउँदैछु होइन। गाडी पनि स्टार्ट भइसकेको छ। अब हामी चाहिँ हाम्रो गन्तव्यतिर जापानिज वकिल छ, जापानिज लोयरलाई भेट्न जाँदैछौँ है त गाइज। यहाँबाट
ल है साथीहरू, हामी चाहिँ स्टार्ट गरिसकेका छौँ है। यहाँदेखि अब केही मिनटमै हाम्रो गन्तव्य धेरै टाढो त छैन, तैपनि सान्जुपुङ गरे 30 मिनट जतिमा चाहिँ हामी पुग्नेछौँ। अब दाजुको ड्राइभ एकदम मिठो सरल राम्रो छ। हामी आरामदायीका साथ चाहिँ पुग्नेछौँ।
यहाँबाट त लेफ्ट होइन?
यस, यहाँबाट लेफ्ट। गाइज, हामी चाहिँ अहिले आनन्दले हिँडिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ थापाजी, सञ्जय थापाजी हाम्रो, अनि हाम्रो दाजी हुनुहुन्छ यतापट्टि है।
हजुर, एकदम ठिक छ नि।
ठिक छ नि? हामी गइरहेका छौँ होइन।
छोटो समयको लागि चाहिँ लिने कार रेन्टमा चाहिँ हामी आज यात्रा गरिरहेछौँ। कस्तो रहेछ अनुभव भनेर चाहिँ मैले चाहिँ लिइरहेको अनुभव राम्रो रहेछ, सुविधा चाहिँ एकदम राम्रो रहेछ।
र गाइज, हामी हिँडिरहेका छौँ। अब बिस्तारै बिस्तारै तपाईँलाई थाहा भएको हाम्रो चाहिँ जानकारीहरू सम्झे अनुसार तपाईँलाई दिँदैछौँ होइन। अब तपाईँलाई टाइम्सको सुविधा त देखाइहाल्यौँ हामी। बाटोमा हिँड्दा हिँड्दै एक्कासी ल गाडीमा जाउँ न त भन्दा चाहिँ, गाडी बुक गरौँ न त भन्दा चाहिँ न चाहिँ तपाईँको रेन्टल अफिसमा जानु पऱ्यो, न कुनै फर्म भर्नु पऱ्यो, न कुनै फलोअप गर्नु पऱ्यो। आफूले मोबाइलमा स्याट्टै हेरेर आफ्नो नजिकैको लोकेसन लगभग 15-20 मिनट, 15-20 मिनटको नजिकमा हिँडाइमा चाहिँ यो एभाइलेबल हुन्छ है। हामीले चाहिँ त्यहाँबाट चाहिँ रेन्ट गरिसकेका थियौँ होइन। यसको लागि अरू कुनै पनि गर्नु पर्दैन, सजिलोसँग चाहिँ रेन्ट गर्न सकिन्छ।
गाइज, अनि यो टाइम्सको रेन्टल कार नि होइन, जापानको सबै प्रिफेक्चरमा छ के, सबै प्रिफेक्चरमा छ होइन। अनि 24 घन्टा खुल्छ है। त्यसपछि यसको राम्रो कुरा भनेको के हो भने ग्यास पनि हाल्नु पर्दैन क्या, पेट्रोलहरू डिजलहरू हाल्नु पर्दैन। यदि सकियो भने यहाँ चाहिँ एउटा कार्ड हुन्छ होइन, अहिले त्यो कार्ड म तपाईँलाई देखाउँछु, त्यो कार्डले हाल्न मिल्छ है। तपाईँसँग लाइसेन्स छ होइन र तपाईँलाई गाडी चाहिँदैन भने चाहिँ यो टाइम्स चाहिँ एकदम बेस्ट अप्सन हुनसक्छ होइन, किनकि आफूले चाहिएको बेला मात्र लियो, नचाहिएको बेला चाहिँ राखिदियो कि, त्यो भएपछि एकदम सजिलो हुन्छ कि। यसको लागि कुनै यो अफिस पनि गइराख्नु पर्दैन होइन, कार रेन्टल गर्नको लागि यसको अफिस पनि जानु पर्दैन, यस्तै राखेको ठाउँ हुन्छ, त्यसबाट लिने अनि आफूले कहाँ कहाँ पुग्ने हो त्यहाँ पुग्ने हो गाइज। गाइज, अनि यो टाइम्सको गाडी चाहिँ होइन कोही कोही ठाउँमा मात्रै हुन्छ, जस्तै हानेदा एयरपोर्टतिर चाहिँ, जस्तै कोही ठाउँबाट गाडी हानेदा एयरपोर्टबाट गाडी लियो अनि त्यो गाडी चाहिँ अन्त पनि छोड्न मिल्छ। त्यसको लागि चाहिँ छुट्टै पैसा र छुट्टै टाइम पनि लाग्छ है गाइज, नत्र चाहिँ जहाँबाट लियो त्यहीँ छोड्ने हो। गाइज, अहिले हामी गाडी चलाउँदै थियौँ होइन, अनि यसमा चाहिँ फ्युल एकदम कम रहेछ होइन। फ्युल कम भइसकेपछि चाहिँ यहाँ चाहिँ यसको एउटा क्रेडिट कार्ड जस्तो हुन्छ नि गाइज, टाइम्स कार्ड लेखेको होइन। यो कार्डबाट चाहिँ यता पेट्रोल पम्प छ, यता देखाउँदो रहेछ यहाँ, त्यहाँबाट चाहिँ तेल हाल्ने हो गाइज। अनि तेल के हुन्छ भन्दा चाहिँ यसरी तेल सकिएको बेलामा चाहिँ आफूले यसरी तेल हालिदियो भने चाहिँ के अरे पोइन्ट पनि दिन्छ होइन राजा?
हो,
यो चाहिँ के अरे पोइन्ट पनि दिन्छ है गाइज,
पोइन्ट पनि बढी आउँछ,
पोइन्ट पनि बढी आउँछ गाइज। अहिले हामी चाहिँ उता लोयरलाई भेटेर फर्किँदैछौँ। फर्किने बेलामा चाहिँ मैले चाहिँ ड्राइभिङ चेन्ज गरेर अहिले सुजन भाइले ड्राइभिङ गर्दैछन्।
गाइज, हामी आएर चाहिँ पार्किङमा राखिसकेका छौँ होइन। आजको हाम्रो गन्तव्य चाहिँ यहाँसम्मको थियो। अब हामीले गाडी राख्ने बेलामा चाहिँ एक्चुअली चाहिँ सबै चेक गर्नुपर्ने हुन्छ। अहिले मैले इन्जिन अफ गरेको छैन, अफ यसरी चाहिँ हामीले यहाँ अफ गर्नेछौँ। अफ गरिसकेपछि चाबी हामीले जुन राखेका थियौँ यसलाई यसको ठाउँमा फर्काइदिनु पर्ने हुन्छ। जहाँ हो त्यहाँनिर चाहिँ यसलाई यसरी यो छिराएर चाहिँ यो गरिसकेपछि हाम्रो समाप्त भएको जानकारी हुन्छ। ल, केही आफ्नो वासरुमहरू केही छ भनेदेखि चेक गर्ने, सबै छैन लुकिङ ग्लासहरू सबै बन्द भइसकेको अवस्थामा चाहिँ यसलाई चाहिँ अब हामी निस्किन्छौँ।
र गाइज, अहिले हामी चाहिँ गाडी पार्किङमा राखियो होइन। पार्किङमा राख्ने बेला एकदम राम्रोसँग मिलाएर राख्नुपर्छ होइन, जस्तो थियो त्यस्तै राख्नुपर्छ। अनि हामीले लुकिङ ग्लासहरू पनि बन्द गरिसकेका छौँ। भित्र चाहिँ हाम्रो केही सामान चाहिँ बिर्सेछ कि भनेर हामीले चेक पनि गरिसकेका छौँ, सामान पनि केही पनि छोडेको छैन। र अब चाहिँ हामी गाइज त्यो फर्किने बेलामा यो ढोका चाहिँ यो गाडी चाहिँ लक गर्नलाई चाहिँ एपबाट पनि मिल्छ र कार्डबाट पनि मिल्छ। तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ, यहाँ बत्ती बलेको छ, रातो बत्ती होइन। यो बत्ती भएको ठाउँमा, यो टच लेखेको ठाउँमा अब यसपालि चाहिँ मैले एपबाट पनि मिल्छ र कार्डबाट पनि मिल्छ। यसपालि चाहिँ मैले कार्डबाट लक गर्दैछु गाइज। र गाडीमा बत्ती बलिसकेको छ। हामीले आजको ड्राइभ चाहिँ समाप्त भयो। र आज कति गाडी गुड्यो, कति पैसा लाग्यो भनेर चाहिँ त्यो चाहिँ मेरो हेर्नु गाइज कति फास्ट छ, मेलमा आइसकेको छ गाइज, यसरी मेलमा आउँछ। तपाईँहरू पनि जापानमा हुनुहुन्छ र तपाईँहरूलाई गाडी चाहिएको छैन तर लाइसेन्स चाहिँ छ, कहिलेकाहीँ मात्रै गाडी चाहिएको छ भने टाइम्स कार चाहिँ तपाईँको एकदम बेस्ट अप्सन हुनसक्छ। तपाईँले टाइम्स कार चाहिँ युज गर्न सक्नुहुन्छ है गाइज।
र गाइज, हामी फाइनल्ली गाडी साडी पार्किङ गरेर हामी घरतिर फर्किसकेका छौँ। I hope आजको भिडियो मन पऱ्यो होला। मन परेको खण्डमा लाइक गर्नु होला।
पछाडि बस्नु त हो नि।
यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Thank you for watching. See you on next vlog. Bye.
Bye.